यिनीहरूले सबभन्दा पहिला त्यो प्रमाणसहित दिनदुखी गरिबलाई 1 रुपियाँ दिएको देखाओस् र उनीहरूसँग बसेर साँच्चीकै जसरी यिनीहरू भुकिरहेका छन्, जसले ठुला ठुला कुरा गरिरहेका छन् नि, यस्ता भुक्न सबैलाई आउँछ, यस्तो कुरा गर्न सबैलाई आउँछ। तपाईँको आवाजमा तपाईँले बोल्नु होला, मेरो आवाजमा मैले बोल्नु होला। आम मानिसले आफ्नो यिनीहरूलाई भोलि रङ्गशाला बन्यो भने बेफाइदा के हुन्छ, बन्यो भने फाइदा के हुन्छ, यिनीहरूले बुझेका छैनन्।
यिनीहरूलाई आवाजमा बोल्ला,
हावा सबभन्दा ठुलो कुरो हेर्नुहोस्, अहिले जो जसले बोलिरहेको छन् नि, भोलि यिनीहरूकै छोराछोरी गएर त्यो क्रिकेट स्टेडियममा गएर क्रिकेट खेल्लान् अथवा कुनै पनि त्यहाँ खेल खेल्लान् नि, अनि
तालमा बोलिरहेछन् त्यतिखेर यिनीहरूको होस।
हामीले हस्पिटल बनाऊ भन्नुहुन्छ।
नेताले आज बोलेर देश आज अमेरिका र के अरे स्विजरल्यान्ड र सिङ्गापुर भयो त कामै गर्नुपर्ने होला नि त। देश बनाउनलाई त स्विजरल्यान्ड र सिङ्गापुर त कामै गर्नुपर्ने होला।
जुन चाहिँ त्यो रङ्ग
रङ्गशाला क्रिकेट स्टेडियम जुन रामपुरमा छ, यो चाहिँ धुर्मु सुन्तलीको व्यक्तिगत हो भने जस्तै कुरा गर्दैछन् क्या। व्यक्तिगत हामीले आजको दिनमा देश चिनाउने काम नगर्ने अब कुनै न कुनै माध्यमबाट हामी जतिखेर पनि Mount Everest is in Nepal अथवा Buddha was born in Nepal भनेर त्यसरी मात्र चिनाउँदै हिँड्ने।
हो त त्यो
हामीसँग त्योभन्दा अरू विकल्प हामीसँग कुनै पनि छैन। हामी एउटा राम्रो स्टेडियम बनाएर देखाउँ न, जनताले बनाएको स्टेडियम बनाएर देखाउँ न संसारभरि।
गर्दैमा यस्ता
दुई चारवटा मिडियामा भुक्दैमा ठुलो कुरा गर्दैमा रङ्गशाला रोकिने भए उहिले रोकिसक्थ्यो, बुझ्नु भएन? उहाँको पछाडि कतिजनाको लगानी छ भन्नुहोस् त त्यो रङ्गशालामा? एकजनाको, दुईजनाको, लाखौँ लाख मान्छेले राजकोटमा गएर अस्पताल बनाउनु भयो।
रवि लामिछानेको छ।
यदि साँच्चीकै सरकार र राज्यले बनाइदिएको भए आज हामीलाई चाहिँ बाहिर निक्लेर काम गर्न मन छ होला र? हामीलाई आज हाम्रो गोजीको पैसा धेरै भएको छ होला र?
दर्शकहरू स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि सामाजिक अभियन्ता सुनिल केसी हुनुहुन्छ। सुनिल सर, यहाँलाई स्वागत छ।
हस् हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँ पनि अपडेटेड हुनुहुन्छ र यसको समर्थन गरिरहनु भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन अवस्थामा छ होइन, र यसको सहयोगको लागि भनेर उहाँहरू मेची महाकाली अभियानमा पनि जुट्नु भएको छ। समर्थन विरोध दुवै छ।
एकदम
के भन्नुहुन्छ यसलाई? विरोधीहरूले त घाँटी फुलिने गरी विरोध गरिरहेका छन्।
सबभन्दा सुरुमा ती पहिला यो कुरामा जानुभन्दा अगाडि पहिला ती आफूले पहिला त्यो विषयमा बसेर आफूले केही कुरा बोल्नुभन्दा अगाडि पहिला आफूले त्यो साँच्चीकै काम गरेको छ कि छैन, साँच्चीकै आफूले त्यो सङ्गत गरेको छ कि छैन र साँच्चीकै उहाँले गरेको दुःख हामीले देखेको छ कि छैन भनेर पहिला बुझ्नुपर्ने आवश्यक हुन्छ जस्तो लाग्छ। मैले त्यो कुराहरू बुझेको छु र म बोलिरहेको छु। म तपाईँलाई एउटा कुरा कतिको थाहा छ जनक सर, म हत्तपत्त प्रायः चाहिँ जे पाएँ त्यही विषयमा बोल्दा पनि बोल्दिनँ र नजानेको विषयमा मलाई कसैले बोल भने बोल्दिनँ। मलाई पोलिटिक्सको बारेमा कसैले त्यो तपाईँ डिबेट गर्न बस्नुहोस् भन्यो भने म पक्कै पनि बस्दिनँ, किनभने मेरो त्यो लाइनै होइन। अधिकांश मान्छेहरू चाहिँ आज को त्यो धुर्मु सुन्तलीको बारेमा बोलिरहेछन् भन्दाखेरि चाहिँ तपाईँले याद गर्नुहोला, यो मेरो त्यो तपाईँहरूको मिडिया मार्फत चुनौती पनि हो।
त्यही त आज भनिदिनु, धुर्मु सुन्तली भनेको कस्तो मान्छे हो?
यो ती मिडिया मार्फत
तपाईँ लामो समय सङ्गत पनि गर्नुभयो, तपाईँ अभियानमै जुटेर उहाँहरूलाई सहयोग पनि गर्नुभएको छ।
धुर्मुसले जब 2072 सालको भूकम्प जाँदाखेरि जतिखेर पहरेमा, काभ्रेको पहरेमा काम गर्नुभयो, त्यतिखेर मैले तपाईँहरूको मिडियामा अलिकति थोरै भनेको पनि थिएँ। आम मिडियामा मैले बोलेको छु। 72 सालको भूकम्पमा उहाँले काम गर्दाखेरि म यहाँबाट उहाँलाई गाह्रो साह्रो भयो भन्दाखेरि काठमाडौँबाट आदरणीय हास्य कलाकार सन्तोष पन्त, उहाँको मिसेस प्रतिभा पन्त, म र मेरा आफन्तहरू हामी गएका थियौँ र त्यो तपाईँको सुरुको पिरियडमा चाहिँ हामीले त्यहाँ गएर त्यो तपाईँको मैले आफूले केही सहयोग गर्ने मौका पाएको थिएँ। र धुर्मु सुन्तलीको बारेमा चाहिँ मैले आम त्यहाँका ती पहरे बस्तीमा सुरुको भूकम्पको जुन बस्ती उहाँले बनाइरहनु भएको थियो त्यो बस्तीमा गएर मैले सोद्धाखेरि, मैले त्यहाँ गएर बुझ्दाखेरि चाहिँ मलाई आम त्यहाँका ती गाउँलेहरूले भन्नुहुन्थ्यो, धुर्मुजी भनेको आजको दिनमा दुई चार पैसा कमाउने, महिनामा 2-4 लाख रुपियाँ कमाउने, घर थियो, गाडी थियो, सुविधा थियो, प्रोग्राम गर्न देश विदेश पुग्नुहुन्थ्यो। त्यस्तो मान्छे पनि तपाईँको एउटा त्रिपालको टेन्टमा बसेर ती बाघले खाला कि भालुले खाला कि भनेर त्यसरी काम गरेर त्यो बस्ती बनाउनु भयो। किनभने त्यो बस्ती त मैले प्रत्यक्ष देखेको छु नि त। आज तपाईँले जतिजना यो विरोध गर्नेहरूले तपाईँले भनिरहनु भएको छ, यो विरोधहरू गर्नेले त्यो के गरे भनेर सबभन्दा पहिला म तपाईँलाई भन्न चाहन्छु। यिनीहरूले सबभन्दा पहिला त्यो प्रमाणसहित दिनदुखी गरिबलाई 1 रुपियाँ दिएको देखाओस् र उनीहरूसँग बसेर साँच्चीकै बसेर म के काम गर्नुपर्छ र कस्तो काम के गरिन्छ भनेर त्यो पहिला आफूलाई थाहा हुनु पर्यो क्या। कुनै विषयमा पहिला बोल्नुभन्दा अगाडि यिनीहरूलाई त के छ भन्दाखेरि अलिकति मिडिया यताउता भयो भने म चम्किन्छु, म ठुलो बन्छु, मैले जे बोले पनि हुन्छ, मैले बोलेको कुरा सबै कुरा ठिक छ भनेर सोच्ने हो त। बोलेर मात्र हुन्छ? म त्यसो भए त म चन्द्रमामा के अरे क्रिकेट स्टेडियम बनाउँछु, ट्रम्पलाई, भूपू राष्ट्रपति ट्रम्पलाई बोलाउँछु, बोलेर भयो त? पक्कै पनि हुँदैन, काम गर्नुपर्ने होला। त्यो हिसाबले गर्दाखेरि यिनीहरूलाई म आमलाई चुनौती, यिनीहरूले घरभन्दा बाहिर दिन्थ्यो कि गरिबको लागि के गरे के? आज जसरी यिनीहरू भुकिरहेका छन्, जसरी ठुला ठुला कुरा गरिरहेका छन् नि, यस्ता भुक्न सबैलाई आउँछ, यस्तो कुरा गर्न सबैलाई आउँछ। तपाईँको आवाजमा तपाईँले बोल्नु होला, मेरो आवाजमा मैले बोल्नु होला, आम मानिसले आफ्नो आवाजमा बोल्ला, तर यहाँ काम चाहिएको छ। आज देशमा बोल्दा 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 देशको स्थिति आज यो भएको हो। त्यो हिसाबले गर्दाखेरि यहाँ बोल्ने होइन, हामी काम हेर्ने हो। काम गर्ने मान्छेलाई त कमसेकम हौसला दिउँ, साथ दिउँ, अगाडि बढाउन। सधैँभरि खुट्टा टान्ने उ गर्ने। हिजो आज मैले एउटा मिडियामा हेरेको थिएँ, धुर्मुसीहरूलाई त्यो महेन्द्रनगरको त्यो जेलमा बस्ने कैदीहरूले पनि सबैले पैसा उठाएर पनि मैले त्यसरी दिइरहेको थिएँ। त्यस्तो कुरामा त पोजिटिभ जाउँ न। दुई चारजना यहाँ कस्तो रहेछ भने आफू पनि केही नगर्ने, बाँदरले भन्छ नि आफ्नो घर पनि नबनाउने, अर्काको घर पनि भत्काउने भन्छ नि, ती हिसाब र ती खालका मान्छे रहेछन् क्या। यिनीहरूलाई भोलि रङ्गशाला बन्यो भने बेफाइदा के हुन्छ, बन्यो भने फाइदा के हुन्छ, यिनीहरूले बुझेका छैनन्। हावा तालमा बोलिरहेछन्, के हो कसो हो, खेल भनेको के हो। सबभन्दा ठुलो कुरो हेर्नुहोस्, अहिले जो जसले बोलिरहेछन् नि, भोलि यिनीहरूकै छोराछोरी गएर त्यो क्रिकेट स्टेडियममा गएर क्रिकेट खेल्लान् अथवा कुनै पनि त्यहाँ खेल खेल्लान् नि, अनि त्यतिखेर यिनीहरूको होस खुल्छ र सुनिलजीहरूले बोलेको कुरा ठिक रहेछ, यो देशलाई चिनाउने कुरा रहेछ, हामीले त्यतिखेर गलत बोल्यो भने त्यतिखेर सोच्छन् क्या यिनीहरूले। त्यो हिसाबले गर्दाखेरि यहाँ बोल्न सजिलो छ सर, बोल्दैमा केही हुनेवाला छैन।
यो बोल्नेहरूलाई चाहिँ पहिला तपाईँहरू प्रमाणसहित मिडियाले पनि माग्नुहोस्, तपाईँहरूले के के गर्नुभयो समाजको लागि, के के गर्न सक्नुभयो घरभन्दा बाहिर दिनदुखी गरिबको लागि, अनि बल्ल बोलेको पनि सक्छ। कुनै विषयमा बोल्दाखेरि त्यसको जानकारी लिनु पर्यो। म त गएर धुर्म सुन्तलीसँग भिजेको छु, काम गरेको छु, देखेको छु, त्यहाँको गाउँलेले मलाई प्रत्यक्ष धेरै कुराहरू भनेका छन्। त्यो क्लबबाट हामीले 20 लाख रुपियाँ पनि सहयोग गर्यो, व्यक्तिगत 1.5 लाख रुपियाँ पनि सहयोग गर्यो पहरे बस्ती जाँदाखेरि।
20 लाख पनि सहयोग गर्नुभएको छ तपाईँहरू सबै मिलेर।
त्यो हिसाबले गर्दाखेरि यसमा मात्र होइन सर, म क्लबमा लागेको 18-20 वर्ष भयो। सामाजिक कामलाई मैले कति गर्न सकेँ कति गर्न सकिनँ मलाई थाहा छैन, तर यसलाई मैले निरन्तरता मैले दिँदै हिँडेको छु। मलाई जसरी मलाई ती क्लबहरूले बानेश्वरमा मेरो जुन ठाउँमा जन्म भयो क्लबहरूले मलाई ती यही कुराहरू सिकायो, कसैले राम्रो काम गर्छ भने सुनिल गो अहेड, कसैलाई सहयोग गर, अगाडि बढ। मलाई परिवार, मेरो आमा बुवादेखि लिएर सबैले त्यो सुनिल केसी तैँले त्यो आजको दिनमा म यहाँ बसिरहेको छु, तपाईँलाई एउटा कुरा यो पनि भनौँ, म आज विदेश नजानुको कारण पनि त्यही हो, केही गर्न सकिन्छ कि आफूले आफ्नो ठाउँबाट भनेर गरेको छु। ती प्रमाणहरू मेरो फेसबुकमा मैले त तपाईँलाई भनेको छु, प्रमाणसहित सुनिल केसी खोल्नुहोस्, प्रमाण हेर्नुहोस्, मैले कति वर्ष अगाडिबाट सामाजिक काम गरेको छु, कसरी लागेको रहेछु दिनदुखी गरिबको लागि भनेर मैले कति कुरा त्याग गरेको छु, तपाईँले त्यहाँबाट पाउनुहुन्छ।
तपाईँ एक एक हिसाब देखाउन सक्नुहुन्छ होइन?
एकदम 100% मेरो हिसाब देखाउनै पर्दैन, सबैले आम मेरो फेसबुक सुनिल केसी खोल्नुभयो भने 72 सालको भूकम्पदेखि लिएर हरेक मैले गरेको काम, तपाईँले आँखा अपरेसन बुढाबुढीकोदेखि लिएर त्यहाँ गाउँमा गएर यस्ता यस्ता आशीर्वाद पाएको छु।
भनेपछि हजुर, त्यहीँबाट पनि जानकारी पाउन सक्नुहुन्छ।
रुँदै मलाई 50-60 जना बुढाबुढीले आँखामा टाउकोमा रुँदै पनि आशीर्वाद दिएका छन्। त्यो हामीले त्यो काम गरेर पाएको हो कि हामीले गफ गरेर पाएको होइन। यहाँ ती तपाईँको गफ गर्ने मात्र देखेकै गफ गरेर हुन्छ, रङ्गशाला बन्छ। अहिले धुर्मुस कसरी रोएर हिँडिरहनु भएको छ? साथ दिनु सक्नुहुन्छ उहाँहरूले? 1 रुपियाँ साथ दिनुभएको छ धुर्मुसले? ल हिजोको दिनमा त रङ्गशालाको लागि त ल यता र उता विवाद गरौँ। हिजो पहरे बस्ती बनाउँदाखेरि, मुसुरमा बस्ती बनाउँदाखेरि, अरू बागमती के अरे सिन्धुपाल्चोकमा बस्ती उहाँहरूको सहयोग कहाँ थियो त? हिजो त जुब्लाएर बस्नु भएको थियो त उहाँहरू। आज चाहिँ अलिकति केही भयो भने उहाँहरू बोल्ने, हिजो सहयोग गर्नुभयो त उहाँहरूले?
भनेपछि उहाँहरू अहिले जसरी विरोध गरिरहनु भएको छ, नरनको बल निकालेर विरोध गरिरहनु भएको छ, यो भनेको कतैबाट परिचालित हो, कतैबाट प्रायोजित हो जस्तो लाग्छ कि लाग्दैन यहाँहरूलाई?
बोल्ने मात्र होइन, खोक्ने मात्र होइन। यिनीहरू यस्ता बोल्नेले केही पनि हुँदैन। यस्ता यस्ता दुई चारजनाले बोल्दैमा यो देशमा केही हुनेवाला छैन।
कि सामाजिक सञ्जालमा भाइरलै हुनको लागि त्यसो गरे होला?
धुर्मुसको पछाडि 3 करोड नेपाली जनता छ र हामी पनि छौँ र मेरो क्लब संस्था र व्यक्तिगत म पनि छु र अरू दाजुभाइहरू। आज के धुर्मुसले साँच्चीकै नराम्रो काम गरेको, राम्रो काम नगरेको भए आज यत्र जनताले त्यो सहयोग गर्थ्यो होला? आज जेलबाट मान्छेले पैसा हालिरहेको छन्, प्रहरी दाजुभाइहरूले पैसा दिइरहेको छन्, आम त्यो लो लेभलका मान्छेहरूले आफ्नो घाँस काटेर दिइरहेको छन्, आफ्नो टिफिनको पैसा काटेर दिइरहेको छन्। किन यो व्यक्तिको धुर्मुसको सम्पत्ति व्यक्तिगत सम्पत्ति हो? यो धुर्मुसले के आफ्नो घर बनाएको हो, श्रीमतीलाई पाल्नलाई बनाएको हो, छोराछोरीलाई बनाएको हो उसले? पक्कै पनि होइन होला नि। तपाईँको मेरो लागि र भोलिका पुस्ताको लागि बनाएको होला नि त। त्यो हिसाबले गर्दाखेरि त्यसरी सोचौँ न। आज त्यो त्यहाँ रङ्गशाला बन्दाखेरि कति कुराहरू फाइदा छ भन्नुहोस् त, कतिजना मान्छेले रोजगारी पाउँछन्। तपाईँहरूकै मिडियामा मैले हेरेको थिएँ कतिजना मान्छेले आज हामीले त्यो धुर्मुस सुन्तलीसँग
भोलि खेलाडीकै कारण देश चिन्ने अवसर मिल्न सक्छ होइन?
मजाले चिनिन्छ नि सर। आजको दिनमा तपाईँले अर्जेन्टिनाको बारेमा ब्रिफिङ गर्नुहोस् भन्दाखेरि तपाईँलाई पनि थाहा नहुनसक्छ, मलाई पनि थाहा नहुनसक्छ, तर त्यहाँको मेसी त तपाईँले पक्कै पनि चिन्नुहुन्छ नि।
हो, मेसीकै कारण अर्जेन्टिना चिनियो होइन?
खेलाडीले गर्दाखेरि देश चिनिन्छ। आज रोनाल्डोले गर्दाखेरि ब्राजिल चिनिन्छ, जिदानले गर्दा आज फ्रान्सलाई त्यति माथि लगेको छ, वर्ल्ड कप जिताएको छ। त्यो हिसाबले गर्दाखेरि खेलाडीको भूमिका त्यति हुन्छ। यो क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा। म आफू त फुटबल क्षेत्रमा पनि आफू विशेष गरेर भएको भएर एउटा कुरा के भन्छ भने यो कुरा काट्नेको काम चाहिँ खालि के रहेछ भन्दाखेरि चाहिँ कसरी हुन्छ अरूलाई चाहिँ आफू पनि केही नगर्ने, समाजको लागि समाजमा गएर धुर्मुसलाई मात्र गर्नुपर्छ भन्ने छैन। अहिलेसम्म उहाँहरूले ती बाहिर गएर दिनदेखि गरिबलाई कहाँ गएर चाहिँ के गर्नुभयो, म त्यो हेर्न चाहन्छु क्या।
आफ्नो बगलीको पैसा खर्च गर्नु कति सहयोग गर्नुभयो, प्रमाण ल्याउनुहोस् भन्नुहुन्छ त।
आफ्नो बगली हो, मैले त व्यक्तिगत आफूले सबभन्दा सुरुमा भूकम्प जाँदाखेरि आफूले तपाईँले भन्नुभयो, मैले व्यक्तिगत आफूले जति सके त्यति रुपियाँ मैले 1.5 लाख रुपियाँ गएर सहयोग गर्ने काम गरेँ, त्यहाँ गएर श्रमदान गरेँ, म हाँस्य कलाकार सन्तोष पन्त दाईसँग गएँ भनेर तपाईँलाई मैले भनेको छु। मैले त देखेको छु नि त उहाँले काम गरेको, आफ्नो ज्यान जोखिममा राखेर काम गर्नुभएको पहरे बस्तीमा मैले लाइभ देखेको, त्यहाँको गाउँलेसँग बसेर आँखाबाट आँसु हाम्रो आयो। तपाईँ आदरणीय हाँस्य कलाकार सन्तोष पन्त दाईलाई गएर सोध्नुहोस्, म र उहाँ यहाँ काठमाडौँबाट उहाँको मिसेस प्रतिभा पन्त गएको थियौँ र मैले सकेको सहयोग पनि गरेको थिएँ। म ती काम हेरेको मान्छेलाई स्यालुट र सम्मान गर्ने मान्छे हो, बोल्ने होइन। बोल्न त सबैले बोल्छ।
विरोधीहरू चाहिँ के भन्छन् भने रङ्गशाला बनाएर के पाउँछ र हामीले हस्पिटल बनाऊ भन्नुहुन्छ
नेताले आज बोलेर देश आज अमेरिका र के अरे स्विजरल्यान्ड र सिङ्गापुर भयो त कामै गर्नुपर्ने होला नि त। देश बनाउनलाई त स्विजरल्यान्ड र सिङ्गापुर त कामै गर्नुपर्ने होला। नेताले जसरी बोलेको छन् आज देश स्विजरल्यान्ड र सिङ्गापुर भयो त पक्कै पनि भएन। अनि काम गर्ने मान्छेलाई हौसला र साथ नदिने यस्ता यस्ता मान्छेले गर्दाखेरि आज देशको अवस्था यो भएको हो कि।
होइन? विरोधी एकछिन सुनिल सर, एकछिन तपाईँलाई रोकेँ। जस्तो विरोधीहरूले चाहिँ के भन्छन् भने यो रङ्गशालाले तत्कालै परिणाम फाइदा केही पनि गर्दैन, बरु हस्पिटलहरू बनाऊ, अहिले त झन् कृषि क्याम्पसको जग्गा पनि अलिकति हडप्या छ भनेर तिनीहरूले भनिरहेछन् कि तिनीहरू कसरी बोलिरहेछन् कि बिना प्रमाण बोलिरहेछन् कि, तर विरोधका स्वर चाहिँ त्यति प्रभावकारी सुनिया छैन, के होला खास?
तपाईँले हस्टेलको कुरा गर्नुभयो, आम तपाईँहरूकै मिडियामा आएको थियो, वीर हस्टेलमा धुर्मु सुन्तलीले गएर रङ पनि लगाउनु भयो। आज देशको अवस्था, आज हस्टेलको अवस्था यो छ। त्यो हिसाबले गर्दाखेरि जसले जहाँबाट जसरी सक्छ राम्रो काम गर्ने हो नि। तपाईँलाई कुनै पार्ट तपाईँलाई थाहा होला, अब मलाई फुटबल क्षेत्रको बारेमा जति थाहा छ मलाई क्रिकेटको बारेमा त्यति थाहा हुन्छ त पक्कै पनि थाहा हुँदैन नि। जस्तै मेरो कामको बारेमा मलाई जति थाहा हुन्छ तपाईँलाई थाहा हुन्छ पक्कै पनि थाहा हुँदैन नि। मलाई तपाईँलाई मिडियाको बारेमा जति थाहा हुन्छ मलाई त्यति थाहा हुन्छ थाहा हुँदैन नि। उहाँले पनि समग्रमा सबै कुरा सल्लाह गरेर हेरेर हिजोको दिनमा क्रिकेट खेलाडीहरूले अब ती नेपालबाट नाम राख्न सक्छन् भनेर त्यो कुराहरू सबै कुरा आइसकेपछि बल्ल उहाँ अगाडि बढेको हो क्या। यहाँ मान्छेले बुझेको छैनन्। यहाँ मान्छेले चाहिँ के सोचिरहेको छ भने यो जुन चाहिँ नि त्यो अहिले यो जुन चाहिँ नि त्यो रङ्गशाला क्रिकेट स्टेडियम जुन रामपुरमा छ यो त्यो धुर्मु सुन्तलीको व्यक्तिगत हो भने जस्तै कुरा गर्दैछन् क्या। व्यक्तिगत हो त त्यो। भोलि त्यहाँ तपाईँको देश विदेशका तपाईँको वेस्ट इन्डिज होस्, पाकिस्तान होस्, जिम्बाब्वे होस् अथवा विभिन्न तपाईँको न्युजिल्यान्डका खेलाडी देशमा आएर खेल्दाखेरि भोलि नेपालको नाम अगाडि जाँदाखेरि कति राम्रो नाम हुन्छ भन्नुहोस् त।
हामीलाई त्यतिखेर त गर्व लाग्छ नि। मैले तपाईँहरूको मिडियामा बारम्बार भनिरहेको छु, आजको दिनमा चाइना सबैले चिन्छ र इन्डिया सबैले चिन्छ, आज नेपाल कसैले पनि चिन्दैन। हामीले आजको दिनमा देश चिनाउने काम नगर्ने अब कुनै न कुनै माध्यमबाट हामी जतिखेर पनि Mount Everest is in Nepal अथवा Buddha was born in Nepal भनेर त्यसरी मात्र चिनाउँदै हिँड्ने। हामीसँग त्योभन्दा अरू विकल्प हामीसँग कुनै पनि छैन। हामी एउटा राम्रो स्टेडियम बनाएर देखाउन, जनताले बनाएको स्टेडियम बनाएर देखाउन संसारभरि जनता यति इमान्दार रहेछन्, यति यति हरेक कुरामाथि सपोर्ट गर्दा रहेछन्, राम्रो काम गर्ने मान्छेलाई भनेर त्यो एउटा राम्रो मेसेज पनि जान्छ नि त।
भनेपछि सुनिल सर, तपाईँको विचारमा नेपालीहरू अथवा भनौँ न यो देश विकास नहुनुमा चाहिँ खालि खुट्टा तान्ने प्रविधि
खुट्टा तान्ने बोल्ने, हावा हावा बोल्ने, यो प्रमाण बिना बोल्ने।
प्रमाण बिना
र अर्को कुरा तपाईँको एउटा कुरा यो बोल्नेहरूले चाहिँ अनि त्यसपछि सुक्को काहीँ केही माछा मार्न हाल्नु छैन, केही पनि नगर्ने।
के लाग्छ तपाईँलाई यी विरोधीहरूले गर्दा कतै रङ्गशालाको निर्माण कार्य रोकिने त होइन?
फेरि चाहन्छ यस्ता चार पाँचजनाले खोक्दैमा, यस्ताले ठुला कुरा गर्दैमा, यस्ताले दुई चारवटा मिडियामा भुक्दैमा, ठुलो कुरा गर्दैमा रङ्गशाला रोकिने भए उहिले रोकिसक्थ्यो, बुझ्नु भएन? उहाँको पछाडि कतिजनाको लगानी छ भन्नुहोस् त त्यो रङ्गशालामा? एकजनाको, दुईजनाको, लाखौँ लाख मान्छेको छ। ती मान्छेहरू भोलि उठिँदैनन् के? साँच्चीकै रङ्गशाला बन्दाखेरि त्यहाँका आम मान्छेलाई त्यो बेफाइदा भएको छ र? त्यहाँ आजको जग्गाको भाउ 10 लाखको ठाउँमा तपाईँको कट्ठाको 50 लाख पुग्यो होला। मैले तपाईँलाई फर इक्जाम्पल दिएँ। भोलि त्यहाँ तपाईँको विभिन्न रोजगार हुन्छ, भोलि त्यहाँ बाहिर तपाईँको सटरका भाडाहरू खुल्छन्, भोलि त्यहाँ तपाईँको त्यो भोलि त्यहाँ त्यो खेलकुदका सामग्रीको पसल होलान्, रेस्टुरेन्ट होलान्, विभिन्न एउटा क्रिकेट स्टेडियम गएपछि त्यहाँको ठाउँ नै परिवर्तन हुन्छ। तपाईँ हामी पनि भोलिको दिनमा त्यो काठमाडौँबाट गयौँ भने हिजोको दिनमा चितवन भन्ने चाहिँ हाम्रो सोचाइ के हुन्थ्यो, सौरा भन्ने हुन्थ्यो। अब सौरा मात्र होइन, अब त्यो क्रिकेट स्टेडियम भनेर पनि सोच आउँछ। त्यहाँ मान्छेले भिजिट गर्छन्, त्यो ठाउँको पनि विकास हुन्छ। त्यसलाई त्यसरी सोध्नु पऱ्यो क्या। यिनीहरूले त के भन्छ भने बोल्नु, बोलेर जे मनलाई त्यो यहाँ प्रमाण कसैले पनि खोज्दैन, जे बोल्ले पनि हुन्छ, जस्तो गर्दै पनि हुन्छ। यो देश यसरी नै चलेको छ, माथिदेखिबाट तलसम्म हेऱ्यो भने त्यसरी नै चलेको छ। जसलाई जे मन लाग्यो त्यही बोल्यो, खोक्यो, ठुला ठुला कुरा गर्यो। यिनले फेरि मैले अघि तपाईँलाई भने नि, सुक्को बाहिर 1 रुपियाँ गएर दिनदुखी गरिबलाई गरेको रहेछन् भने म यो काठमाडौँ छोड्न लागि पनि तयार छु।
तर हजुर
यिनीहरू 1 रुपियाँ गर्ने छन्। यिनीहरूले फेरि एउटा कुरा चाहिँ भन्छन् तपाईँको, यो सुन्नुहोस्, तपाईँहरूले यो कुरा सोध्नु भने हामी फेरि उहाँहरू जस्तो फोटो देखाउने र हामी फोटो खिच्ने काम र मिडियालाई देखाउने काम गर्दैनौँ भनेर त्यो पनि भन्छन्। यिनीहरू एकदम बाटा छन्, यिनीहरूले कुरा काट्न जताबाट पनि घुमाएर कुरा गर्छन्। यिनीहरू एकदम मैले हेरिरहेको छु कि यिनीहरूलाई,
चाहना चाहिँ त्यही, तर भन्न चाहिँ त्यो घुमाएर त्यसरी भन्छन् नि त।
यिनीहरूको सोच चाहिँ त्यो हो कि
तर कतिपयले यस्तो पनि भन्छन् नि सुनिल सर, जस्तो समाजसेवा भनेको आफूसँग छ भने गर्ने हो, तर यसरी दिनुहोस् है भनेर मागेर गर्ने होइन भन्छन्।
एकदम।
यसलाई चाहिँ कतिपयले मागेर समाजसेवा गर्न खोज्यो धुर्मुस सुन्तली भनेर पोलिटिकल्ली कोही कोही नेताहरू हुनुहुन्छ नि, उहाँहरूले त्यसरी पनि भन्नुभएको छ कि अलिकति राजनीति स्तरबाट नि सहयोग चाहिँ नजुट्या हो कि त्यसरी भन्ने
तपाईँको एउटा कुरा के हुन्छ नि, यो कुरा सबभन्दा पहिला सुरुमा सरकारले अथवा राज्यले बनाउनु पर्ने थियो, यो व्यक्तिले बनाउनु पर्ने, कलाकारले देश बनाउने होइन।
हो। राज्यले बनाउनु पर्ने, कलाकारले देश बनाउनु त होइन नि त।
ठिक छ, तपाईँले भनेको कुरा पनि सही हो। कसैले नबनाइसकेपछि हाम्रो पनि त दायित्व हो नि, हामी पनि त यो देशको नागरिक हो नि, जिम्मेवार नागरिक हो नि, हाम्रो पनि त भूमिका केही हुन्छ होला नि त, हाम्रो पनि त कर्तव्य केही हुन्छ होला नि त। त्यो हिसाबले गर्दाखेरि कसैले नबनाइसकेपछि धुर्मुसजी अगाडि बढ्नुभयो। हिजोको दिनमा पहरे बस्ती बनाउनु भयो, सिन्धुपाल्चोक बनाउनु भयो, मसुर बस्ती बनाउनु भयो, अरूले विभिन्न रवि लामिछानेले राजकोटमा गएर अस्पताल बनाउनु भयो। यदि साँच्चीकै सरकार र राज्यले बनाइदिएको भए आज हामीलाई त बाहिर निक्लेर काम गर्न मन छ होला र? हामीलाई आज हाम्रो गोजीको पैसा धेरै भएको छ होला र? छैन होला नि, पक्कै नि। पैसाले त कसैलाई पनि पुग्दैन होला नि। आजका कस्ता कस्ता महान हस्तीहरूलाई, महान तपाईँको धनी व्यक्तिहरूलाई त आज पैसाले पुगेको छैन भने हामी को हौँ र? एउटा झिङ्गो हौँ, शान्तिनो मान्छे हौँ। तर हामीसँग चाहिँ के भन्दाखेरि मन छ, हामी मात्र नबाँचौँ, अरू पनि दिनदुखी गरिब पनि यो देशका नागरिक हुन्, भोका हुन्, नाङ्गा हुन्, अगाडि बढौँ, हामीले सकेको सहयोग गरौँ। हामी त झन् क्लबको कामै यही गर्नको लागि जन्मेको भनेर हामी अगाडि बढिरहौँ। र हामीले तपाईँलाई म यो मिडिया मार्फत पनि भन्छु, हामीले जति सानसानो कामहरू जति गर्दै गयौँ, शान्तिनो भवन बनायौँ, जति पनि काम गऱ्यौँ, हामीले कहिले पनि 1 रुपियाँ कोहीसँग मागेनौँ। सकिन्छ आफूले गऱ्यौँ, सकिने भने हामी घर घर सोध्छौँ। र क्लबको हाम्रो चाहिँ फेरि काठमाडौँमा एउटा कुरा के छ भने जनक सर, तपाईँले यो कुरा विषय उठाइरहनु भएको भएर हाम्रो चाहिँ काठमाडौँमा तपाईँको धेरै क्लबहरू छ र क्लबहरू चाहिँ तपाईँको काठमाडौँको मेन मेन सडक नाका नाकामा छ। हाम्रो भाडाहरू हुन्छ, त्यो भाडाहरू हाम्रो डिपोजिट हुन्छ। हामी त्यो पैसा चाहिँ जस्तै कोरोनामा सबभन्दा पहिला तपाईँलाई यो कुरा पनि भन्यो, नेपालमा सबभन्दा फर्स्ट खाना खुवाउने हामी थियौँ, हाम्रो क्लब थियो। 11 ठाउँमा राखेर खाना खाने थियौँ हामीले, क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2मा, बुझ्नुभयो। हामीबाट धेरैजनाले राम्रो कुरा सिक्नुभयो र अरूबाट पनि हामीले कुरा सिक्यौँ। हिजोको दिनमा हामी 10-12 वर्ष अगाडि बर्थडे गएर तपाईँको त्यो बालाश्रम र वृद्धाश्रममा गएर मनाउँथ्यौँ। हाम्रो कुराहरू हामीले फेसबुकमा हाल्थ्यौँ र अरूले पनि त्यो सोच्थे, होइन बर्थडे भनेको त बालाश्रममा वृद्धाश्रममा गएर मनाउनु पर्ने रहेछ, पैसा उडाएर जाँड खाएर यसरी फाल्न नहुने रहेछ भने हामीले त्यो मेसेज दिने काम पनि गऱ्यौँ र अरूबाट पनि हामीले सिक्यौँ। त्यो हिसाबले गर्दाखेरि शान्तिनो समस्या गर्नको लागि अरूसँग मागेर गर्न सकिँदैन, आफूले सकिन्छ भने गर्ने। अब यो त धुर्मुसजीले भन्दा सोचेको भन्दा पनि माथिको कुरा हो नि त, यो त एक्लैले पक्कै पनि गर्न सकिँदैन, सबैको यो त देशको सहयोग हो नि त, यो रङ्गशाला त सबैको हो नि त जनक सर, होइन र?
भनेपछि यो अभियान, उहाँहरूको अभियान सबैले साथ दिन्छ नि, यो पूर्ण सफल हुन्छ भन्ने विश्वस्त हुनुहुन्छ होइन? हजुर हजुर हो,
जस्तै मैले गएर कुनै पनि बालाश्रममा गएर मैले भवन बनाएँ नि व्यक्तिगत, त्यो भनेको त त्यही बालाश्रमको मात्र हो नि त। तर यो त तपाईँको आम हामी 3 करोड चान्चुन जनताको हो नि त, देश विदेशमा भएको गरिब जनतादेखि लिएर हो नि, एक एक रुपियाँ तपाईँको मान्छेको पैसा परेको छ, श्रमदान परेको छ।
सिङ्गो राष्ट्रले आम्दानी गर्ने कुरा होला।
विदेशमा गएर दुबई कतारदेखि लिएर खाडी मुलुकमा गएर त्यो पैसा बढी भएर उहाँहरूले पठाउनु भएको हो र मेरो देशमा चाहिँ साँच्चीकै आज क्रिकेट स्टेडियमको आवश्यक छ भनेर बनाएर पठाएको हो नि त। आज ती मान्छेहरूलाई पनि यिनीहरूले त्यो तपाईँको खाल्टोमा हाल्ने काम गर्दैछन् क्या, हेप्दैछन् के। आज गरिब जनताप्रति पनि यिनी जतिले बाहिर बसेर बोलेका छन् नि, यिनीहरूले यति नराम्रो वर्डहरू बोलिरहेका छन्। आज यति सुन्दाखेरि पनि साँच्चीकै राम्रो काम गर्ने मान्छेलाई त्यो हौसला दिने कि साथ दिने? आज त्यो धुर्मुसलाई मात्र भनेको होइन, त्यो धुर्मुससँग जोडेको जतिजनाले सहयोग गरेको छ त्यसमा म पनि पर्छु। जो जसले सहयोग गर्छ ती मान्छेलाई पनि भन्दछन् यिनीहरूले, तपाईँहरू सहयोग नगर्नुहोस्, सहयोग गर्ने खालको मान्छे होइन भन्दाखेरि हामीलाई पनि त अप्रत्यक्ष रूपले असर परेको छ नि, छैन होला र? त्यही भएर म बोल्नुको कारण चाहिँ यो धुर्मुसले के नराम्रो काम गरेको, हामी पनि क्लब संस्थामा मिटिङ बस्यौँ, कुरा गऱ्यौँ, त्यसको एउटा निष्कर्ष निकाल्यौँ, साँच्चीकै गएर उहाँले गरेको दुःख हेऱ्यौँ, काम हेऱ्यौँ, त्यो हिसाबले गर्दाखेरि हामी अगाडि बढेको हो नि त। तर उहाँहरूले त त्यो कुरा सोच्नुहुन्न। उहाँहरू मैले भने नि आफू पनि केही नगर्ने, अरूले गरेको कुरामा पनि भाँजो हाल्ने, खुट्टा तान्न खोज्ने, अनि सकवर्ती मान्छेलाई बोल्यो भने एकछिन बोलिँदामा के हुन्छ र खाल्टोमा परिहाल्छ, अलिकति नराम्रो बनाउ। यिनीहरूको प्रविधि नै तपाईँले आम पहिलादेखिबाट मिडियाबाट हेर्दै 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 आउनुहोस्, यिनीहरूको सोचाइ, यिनीहरूको बोली, यिनीहरूको भाषा छ नि पहिलादेखि नै त्यस्तै हो। यिनीहरूले देशको लागि र जनताको लागि र हामी एउटा नागरिक भएको कर्तव्यले गर्दाखेरि मैले के गर्नुपर्छ भने यिनीहरूलाई थाहा नै छैन क्या। यिनीहरूलाई विरोध बाहेक अरू के पनि सस्तो लोकप्रियता, सस्तो लोकप्रियता, त्योभन्दा अरू यिनीहरूको केही पनि छैन।
भनेपछि सस्तो लोकप्रियताको लागि त्यसो गरे। हस्
यस्ताहरूले चाहिँ आजको दिनमा जति जन हामी आम मान्छेलाई तिनीहरूले दुखित बनाएका छन् नि, यिनीहरूले गर्दा यिनीहरू कुनै पनि ठाउँमा राम्रो ठाउँमा भोलि गएर तिनीहरूले राम्रो गर्लान्, भोलि देश बनाउलान्, यिनीहरूले त्यो भनेको जस्तो काम गर्लान् भने म चाहिँ यस्तो कुरामा विश्वास लाग्ने छैन।
हस् सुनिल सर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। र अन्त्यमा केही भन्नुहुन्छ ती विरोधीहरूलाई?
विरोधीहरूलाई त यस्तासँग कुरा लागेर कुरा काटेर हामीले भनेर पनि काम छैन। यिनीहरूले कुरा गर्दै जान्छन्, हात्ती लम्किँदै, कुकुर भुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ।
सक्छौ भने राम्रो कामको समर्थन गर, नत्र भने विरोध चाहिँ नगर, होइन?
हामीले हाम्रो काम गर्ने हो। आम धेरै जनताले यसमा साथ दिएका छन्, हामी हाम्रो काम गर्ने हो। रङ्गशाला बनाउनु पर्छ, त्यो मेरो मात्र दायित्व होइन, तपाईँको पनि दायित्व हो। हामी आम 3 करोड नेपालीको दायित्व हो। त्यही भएर सबैजनाले जसरी आज त्यो
यसका समर्थक शुभचिन्तकहरूलाई चाहिँ के भन्नु?
मैले त्यही भन्दैछु, तपाईँको आज जसरी पनि प्रहरी चौकीमा हिरासतमा भएको मान्छेले एक एक रुपियाँ उठाएर आज धुर्मुसलाई मैले हेरेको थिएँ आजको प्रोग्राम, त्यो जसरी दिनुभएको छ त्यस्तै गरेर यो रङ्गशाला भनेको व्यक्तिगत धुर्मुसको पनि होइन, सुन्तलीको पनि होइन, यो सबै हामी आम नेपालीको शिर ठाडो बनाउने, शिर उच्च बनाउने काम हो। त्यो हिसाबले गर्दाखेरि आम देश विदेशमा जसरी एक दुईजनाले कुरा काट्दैमा केही हुँदैन, हामी मिलेर यो रङ्गशाला बनाऊ र देशको नाम उच्च राखौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।